जय मसीह सबैजनालाई। म फेरि तपाईहरुको सामु उपस्थित भइसकेको छु। हाम्रो यो कार्यक्रम बाइबल अध्ययन, बाइबलमा भएका ती खण्डहरू अनि ती पदहरूलाई लिएर छलफल गर्ने, चिरफार गर्ने, केलाउने अनि आफूले बुझ्ने कार्यक्रम हो। हामीले ध्यान दिएर सुन्नुहोला। आजको कार्यक्रम बाइबल अध्ययनको शीर्षक छ महिलाहरू सेवकाईमा केही समस्या भएका बाइबल खण्डहरू। त्यस सम्बन्धी विभिन्न बाइबल ईश्वर शास्त्रीहरूको व्याख्याहरू, उनीहरूको विचारहरू पनि म यहाँहरूको सामु प्रस्तुत गर्न गइरहेको छु। पुरुष र महिलाका लागि परमेश्वरको योजना। 1. सहयोगीको रूपमा महिला। परमेश्वरले मानिसलाई भन्नुभयो, मानिस एक्लो रहन असल छैन, अर्थात् अविवाहित रहन असल छैन। स्पष्ट छ, पुरुष एक्लो अवस्थामा जियोस् भन्ने उहाँको योजना कहिल्यै पनि थिएन। मानव इतिहासको सुरुदेखि मानिसका लागि परमेश्वरको योजनामा उसको छेउमा एक महिला सहायक सामेल थियो कि तिनीहरू एकअर्कासँग सहभागी हुनुपर्थ्यो, एकसाथ मिलेर सँगसँगै काम गर्नु र जिउनु पर्थ्यो। परमेश्वरको अधीनमा त्यो सहभागिता हो। यसले सहयोग, सँगसँगै काम गर्ने, सँगसँगै प्रार्थना आराधना गर्ने, एकसाथ मिलेर सेवा गर्ने, एकसाथ मिलेर सहायता गर्ने, एकसाथ मिलेर आत्माहरू जित्ने भन्ने उहाँको योजना थियो। म त्यसको निम्ति त्यसलाई सुहाउने एउटा सहयोगी बनाउनेछु। विश्वासी पतिहरूले यो जानुन् कि तिनीहरूका पत्नीहरू जीवनमा तिनीहरूका सहयोगीहरू हुन्, तिनीहरूका दासी वा नोकर होइनन्, तर तिनीहरूका हकदारहरू, साझेदारहरू, सहयात्रीहरू हुन्। यसैकारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र तिनी निदाएको बेला तिनका करङहरूमध्येको एउटा निकालेर त्यसको ठाउँमा मासु भरिदिनुभयो। अनि जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो, त्यसबाट एउटी स्त्री बनाएर मानिस कहाँ ल्याउनुभयो। अनि आदमले भने, यो मेरो हाडको हाड र मासुको मासु हो। यो पद हामी पाउन सक्छौँ उत्पत्तिको पुस्तक 2 अध्यायको 21 देखि 23 मा। एक पतिले आफ्नी पत्नीलाई त्यस्तै सम्झाउनुपर्छ। उसले पत्नीलाई आफ्नै शरीरलाई जस्तै प्रेम गर्नुपर्छ। एफिसीको पुस्तक 5 अध्यायको 28 र 29 मा हामी यो कुरा पाउन सक्छौँ। आदमले भने, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बाबुलाई छोड्छ र आफ्नी स्वास्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। उत्पत्तिको पुस्तक 2 अध्यायको 23 र 24 मा यो कुरालाई हामी पाउन सक्छौँ। त्यो पुरुष र महिलाको लागि परमेश्वरको इच्छा यही नै हो। यो एक प्रेमिलो सहचरित्र हो। विवाह भनेको एक पुरुष र एक महिलाको सुखी अवस्था हो, जहाँ तिनीहरूले प्रेम साथ जीवनमा सहभागी हुन्छन्। परमेश्वरले त्यस्तै हुनुपर्छ भन्ने उद्देश्य राख्नुभएको थियो। 2. यौन साथीको रूपमा महिला। यसै कारण एउटा मानिस आफ्नी पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छ। उत्पत्ति 2:24।
अविवाहित महिला वा पुरुषले यौन सम्बन्ध राख्नु बाइबलीय व्यवस्थाको विरुद्ध हो। विवाह सम्पन्न नभएसम्म महिला कुमारी नै रहनुपर्छ। पुरानो करारको समयमा यदि कसैले विवाह गर्दा महिला कुमारी नभएको प्रमाणित गर्न सक्थे भने उसलाई उसका बाबुको घरको ढोकामा ल्याइन्थ्यो र सहरका मानिसहरूले उसलाई ढुङ्गाले हानेर मार्थे। यो खण्ड हामी पाउन सक्छौँ व्यवस्थाको पुस्तक 22:20 र 21। नयाँ करारको समयमा येशूले नैतिक नियमहरू उल्लङ्घन गर्नेहरूलाई दया देखाउनुभयो। उहाँले क्षमा दिनुभयो र तिनीहरूलाई यो सल्लाहको साथ फेरि खडा गर्नुभयो, म पनि तिमीलाई दण्ड दिन्न, जाऊ अनि फेरि पाप नगर। हामी यो कुरालाई पाउन सक्छौँ यूहन्नाको पुस्तक 8 अध्यायको 11 पदमा। तर विवाहित जीवनमा यौन सम्पर्क निकै महत्त्वपूर्ण थियो। परमेश्वरले यौन सम्बन्ध उचित स्थानमा र सही व्यक्तिहरूबीच अर्थात् विवाहित जोडीहरूबीच आनन्दका निम्ति होस् भन्ने चाहनुभएको थियो। यहुदीहरूले यस कुरालाई यति गम्भीरता साथ लिएका थिए कि एक नवविवाहित पुरुषले आफ्नै स्वास्नीलाई आनन्द दियोस् भनेर उसलाई सैन्य र व्यापारिक कर्तव्यबाट पुरै एक वर्षका लागि मुक्त गरिन्थ्यो। हामी यो कुरालाई पाउन सक्छौँ व्यवस्थाको पुस्तक 24 अध्यायको 5 पदमा। एक मात्र प्रतिबन्ध यो थियो कि पति र पत्नीले पत्नीको महिनावारीको समयमा यौन सम्बन्ध राख्नु हुँदैन थियो। बाइबल पद लेवीको पुस्तक 18 अध्यायको 19 पद। यौन सम्बन्धमा पत्नी र पति दुवैले आनन्द लिनुपर्थ्यो। परमेश्वरले हव्वालाई भन्नुभयो, तेरो इच्छा पतितर्फ नै हुनेछ। उत्पत्ति 3:16 पाउन सक्छौँ। श्रेष्ठ गीतमा महिला धेरै आक्रामक थिइन्, जसले आफ्ना पतिलाई चुम्बन गर्दै र उनलाई सुत्ने कोठामा लैजान्छे। तिनले बारम्बार उनीप्रति आफ्नो प्रेम व्यक्त गरिन् र तिनले उनलाई उनीहरूको शारीरिक सम्बन्धको आनन्द लिन आग्रह गर्छिन्। हामी पाउन सक्छौँ श्रेष्ठ गीत 1 अध्यायको 2, 2:3-6, 8:10 र 14। नयाँ करारको समयमा कोरिन्थीहरूको मण्डलीमा असहमति थियो। कतिपय मानिसहरू सुखवादी मूल्य मान्यतामा अडिग देखिन्छ। सुखवादी भनेको एक व्यक्तिले यौनको रूपमा जे गर्न चाहन्छ त्यो ठिक हो। त्यसमा विवाहपूर्व यौन सम्बन्ध, व्यभिचार, वेश्यावृत्ति र समलिङ्गी कार्यहरू पनि थिए। अरू मानिसहरूले यौन जुनै रूपमा भए पनि खराब हो र आफ्नै पति वा पत्नीसित पनि कुनै शारीरिक सम्बन्ध राख्नु हुँदैन भन्ने सोच्थे। हामी यो कुरालाई पाउन सक्छौँ पहिलो कोरिन्थी 7 अध्यायमा। पावलले कोरिन्थीहरूलाई व्यभिचार र समलैङ्गिकता पाप हो र यसबाट बच्नुपर्छ भनी याद दिलाए। पहिलो कोरिन्थी 6:9-11 हामी यो कुरालाई पाउन सक्छौँ। तर तिनले भने कि पति र पत्नीले सँगै यौनको वरदानको आनन्द लिनुपर्छ। पावलले यस्तो निर्देशन दिएका थिए, पतिले आफ्नै पत्नीलाई उसको वैवाहिक हक दियोस् र यसरी नै पत्नीले पनि आफ्ना पतिलाई। पति पत्नीले आफ्नो पारस्परिक संसर्गदेखि एक अर्कालाई इन्कार नगर। इन्कार गर्यौ भने पनि आपसमा सल्लाह गरेर केही समयका निम्ति मात्र, यसैले कि तिमीहरू प्रार्थनामा लागिरहन सक। तब फेरि एकसाथ बस।
यसैले कि आत्मसंयमको अभावको कारणले शैतानले तिमीहरूलाई परीक्षामा नपारोस्। 3। आदर्श विवाह हराएको छ। आदम र हव्वा सन्तुष्ट थिए। उनीहरू एकअर्कालाई प्रेम गर्थे। तिनीहरू एउटै शरीर थिए। तर त्यसो भए पनि त्यो पहिलो पुरुष र पहिली स्त्रीले परमेश्वरको आज्ञा उल्लङ्घन गरे र तिनीहरूको पापले तिनीहरूमाथि उहाँको व्यवस्थाको दण्ड ल्यायो। जसले पाप गर्छ त्यो मर्नेछ। हिजकेल 18:20 हामी यो कुरालाई पाउन सक्छौँ। तिनीहरूलाई आदनको बगैँचाबाट निकालिएको थियो, किनकि तिनीहरूले पाप गरेपछि परमेश्वरको उपस्थितिमा जिउन सकेनन्। तिनीहरू शैतानको दास बने। यसरी आदम र हव्वाले नयाँ मालिक पाए र त्यहीँबाट समस्या सुरु भयो। पुरुष र महिलाको हृदयमा प्रेमको स्थान काम वासनाले लिन थाल्यो। दुष्ट लालसाहरू प्रकट हुन थाले। पुरुषको शरीर ठुलो र बलिया मांसपेशीहरू भएकोले शताब्दीहरू बित्दै जाँदा उसको हृदयमा रहेको दुष्टताले महिलालाई आफ्नो दासीमा परिणत गर्यो। रक्षा र हेरचाह गर्ने प्रेमिलो सहयोगी र सहयात्री बनाउनुको साटो पुरुषले आफ्नो काम वासनाको सन्तुष्टिको लागि तिनलाई खसालेर तुच्छ शारीरिक माध्यम बनायो। 4। फेरि त्यो स्थानमा उठाइयो। महिलाको यो पतित अवस्थाबाट फेरि उठाइएको छ। त्यस्तो छुटकारा जसको माध्यमबाट तिनलाई पुरुषको छेउमा तिनको उचित स्थानमा फेरि स्थापित गरिएको छ। त्यो उपाय हाम्रा प्रभु येशू ख्रीष्टको मृत्यु र बलिदानमा थियो। उहाँ हाम्रा सबै पापहरूको परिणाम भोग्न आउनुभयो, ती महिलाहरू र पुरुषहरूका निम्ति पनि। उहाँ हामी सबैलाई परमेश्वर र एक अर्कासँग हाम्रो स्थानमा फर्काउनलाई छुटकाराको मोल तिर्न आउनुभयो। मण्डलीको परम्परा। मत्ती 19:3-9 येशूले पुरुष अथवा महिला सम्बन्धहरूका निम्ति आफ्नो मापदण्ड तोक्नुभयो। येशूको समयका यहुदीहरूसँग एक स्तर थियो जुन मोशा र पछि तल्मुडको व्याख्या र शिक्षाले घटाएको थियो। यी परम्पराहरूले पुरुष र महिलाका लागि परमेश्वरको सुरुको उद्देश्यलाई रद्द गर्दैनन् भनी येशूले स्पष्ट बताउनुभयो। उहाँ परमेश्वरको सुरुको अभिप्राय र उद्देश्य स्थापित गर्न आउनुभयो। तिमीहरूको हृदयका कठोरताले गर्दा नै मोशाले पत्नीलाई त्याग गर्ने अनुमति तिमीहरूलाई दिएका हुन्, तर सुरुदेखि यस्तो थिएन। महिलाहरूलाई बोल्न निषेध गरिएको छ। धर्मशास्त्रीहरूले ख्रीष्टको छुटकाराको काम परमेश्वरको सुरुको अभिप्रायलाई पुनर्स्थापना गर्नु र पुरुषको छेउमा नारीलाई उसको मूल स्थानमा फर्काउनु थियो भन्ने तथ्यलाई जोड दिएका छैनन्। त्यसैले तिनीहरू प्राय महिलाहरूलाई मण्डलीमा बोल्न निषेध गर्छन्। येशूले महिलाहरूको स्थान उठाउनु भएको करिब 2000 वर्ष भइसक्यो, तर आज पनि मण्डलीको परम्पराले धेरैचोटि महिलाहरूलाई प्रचार गर्ने वा शिक्षा दिने कार्य गर्न निषेध गर्दछ। धर्मशास्त्रीहरूले पावलले दिएका त्यो प्रेरितीय निर्देशनहरूको आधारमा यस्तो प्रतिबन्धक लगाएका थिए जुन तिनले भर्खरै छुटकारा पाएका महिलाहरू बीच रहेका गलत व्यवहारहरू छटाउनको निम्ति दिएका थिए, जो प्राय अशिक्षित थिए। वास्तवमा पावलले शिष्टाचार र सभ्यताका मुख्य नियमहरूमा मात्र जोड दिइरहेका थिए। धार्मिक सेवाहरूमा महिलाहरूले प्रार्थना र अगमबानी गर्ने स्वतन्त्रता नयाँ कुरा भयो, जसले यहुदी र अन्य जातिहरू भएका मण्डलीहरूमा केही समस्याहरू निम्तायो। सुरुका ती यहुदी विश्वासीहरूलाई महिलाहरूको लागि यो नयाँ आत्मिक समानता स्वीकार गर्न सजिलो थिएन। महिलाहरूले धार्मिक सेवामा भाग लिने विचार अनादर हुने अपवित्र कुरा जस्तै थियो। यहुदी मन्दिरमा महिलाहरूलाई आराधना गर्ने चोकमा बस्ने पनि अनुमति थिएन। ख्रिस्टको विश्वासमा आएका यहुदीहरू पुरानो रीतिविधिमा अडिग थिए। यहुदी विश्वासीहरूले अझै पनि पुरानो करारको भोजनको नियमहरू पालना गर्थे। तिनीहरूले खतनाका विधि अझै पालना गर्थे र यहुदी शिक्षकहरू र खतना गर्न जोड दिन्थे। त्यसैले मण्डलीमा महिलाहरूलाई अभिव्यक्तिको अनुमति पाउनु निश्चय तिनीहरूलाई चिढाउने कुरा थियो। यहुदी परम्पराले महिलाहरूलाई सभाघरहरूमा बोल्न निषेध गर्थ्यो, तापनि त्यस्ता नियमहरूका लागि कुनै बाइबलीय अधिकार थिएन। येशूको विश्वासमा आएका यहुदीहरूले अझै पनि तिनीहरूको धार्मिक परम्पराको पालना गर्न जोड दिन्थे। प्रभुमा प्रियजनहरू, महिलाहरू सेवकाईमा केही समस्या भएका बाइबल खण्डहरूको पहिलो भाग आजको लागि यति नै। भोलि फेरि तपाईहरूको सामु दोस्रो भाग लिएर आउने छु। सबैजनालाई जय मसीह।